हामी सहमति नजिकै छौँ।
मिलेन कुरा।
आज पनि सकारात्मक छौँ। सहमति भन्दा पनि सैद्धान्तिक दृष्टिले हामी अब यो अहिले चाहे भिजिट भिसासँग सम्बन्धित होस्, अध्यागमनसँग सम्बन्धित विषयहरूमा जे समस्याहरू देखा परिराखेका छन्, अब यो सबै विषयहरूको अध्ययन गर्ने, छानबिन गर्ने, यसको समस्याको दीर्घकालीन समाधानका उपायहरूको खोजी गर्ने भन्ने बारेमा, तत्कालीन र दीर्घकालीन समाधानका उपायको खोजी गर्ने भन्ने विषयमा सिद्धान्तको तहमा, सैद्धान्तिक रूपमा छलफलको एउटा तहमा हामी सबै सहमत नै छौँ, एकै ठाउँ छौँ। अब रह्यो कसरी गर्ने, कसले गर्ने, कसरी गर्ने भन्ने बारेमा हामी छलफल गरिराखेका छौँ। त्यसकारण यसलाई हामीले सकारात्मक छलफल भनेर भनिराखेका छौँ। अब यसको निम्ति अझ अलिकति छलफलको थप माग पनि अरे आवश्यकता जस्तो हामी सबैले महसुस गऱ्यौँ। त्यसैले भोलि अलि सघन छलफल गरौँ न त भनेर बैठक चाहिँ पर्सिलाई चाहिँ सारिएको छ।
आज त झन् विपक्षी दलहरू पनि एक ठाउँमा हुनु भएन भन्ने छ कि तपाईँहरूले गरेको प्रस्ताव चाहिँ कहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले नमानेको।
होइन, अब यो त्योभन्दा पनि हामीले यो सैद्धान्तिक रूपमा अघि मैले भने नि, सबै सत्तापक्षी विपक्षीहरू सकारात्मकै जस्तो छ, सबैको सहमतिकै विषय भयो। रह्यो कसरी गर्ने, कसले गर्ने, कसरी गर्ने, अध्ययन कस्तो गर्ने भन्ने विषयमा अब अलिकति एकदम व्यवहारिक रूपमा जाँदाखेरि अब केही विषयहरूमा छलफल बाँकी छन्, त्यसलाई भोलि सघन ढङ्गले छलफल गर्ने कुरो भएको छ।